Hello guys, welcome to my YouTube channel Public Media House. Public Media House चाहिँ आज हामी क्लास 8 को चाहिँ सेट सोलुसन ल्याएर, साइन्सको सेट सोलुसन ल्याएर उपस्थित भइसकेको छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गर्छौँ। हामी समूह ए कमा ग्रुप ए छ। ग्रुप एमा चाहिँ 10वटा प्रश्नहरू रहनेछन्, त्यसमा चाहिँ तपाईहरुले टिक लाउनु पर्ने हुन्छ। कृपया ध्यान दिएर हेर्नुहोला। तलका प्रश्नहरूको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा भनेको छ, ध्यान दिएर सुन्नुहोला। तलका मध्ये जैविक विविधता ह्रासको कारण होइन भनेको छ, वृक्षारोपण चाहिँ होइन। ख नम्बरमा त्यसै गरी तलका मध्ये पातबाट भेजिटेटिभ प्रोपागेसन हुने बिरुवा कुन हो भनेको छ। बायोफाइलम बेगोनिया, यो चाहिँ बायोफाइलम बेगोनिया भन्ने हो। त्यसपछि ग नम्बरमा रहेको छ, यो ग नम्बरमा हेर्न सक्नुहुन्छ। यो ग नम्बरमा चाहिँ यहाँ के छ त, जलीय बिरुवामा पानीले परागकण बगाएर परागसेचन हुने क्रियालाई के भनिन्छ भनेर चाहिँ यसलाई चाहिँ हाम्रो सही उत्तर हो। यसमा चाहिँ के हो त, हाइड्रोफिली, हाइड्रोफिली भन्छ यसलाई चाहिँ। त्यसै गरी तल रहेको छ क्वेसन क नम्बरमा, स्थिर अवस्थामा चल्न सुरु गरेको एउटा कारको गति, यो चाहिँ स्थिर अवस्थामा चल्न सुरु गरेको कारको गति कति छ त, 40 मिटर प्रति सेकेन्ड पुगेछ भने त्यसको प्रवेग कति होला भनेको छ, 4 मिटर प्रति सेकेन्ड रहेको छ। यो चाहिँ V minus U upon T को फर्मुला लागेको, त्यसरी हामीले यसको 4 मिटर पर सेकेन्ड स्क्वायर निकालेको, ध्यान दिएर हेर्नुहोला। त्यसै गरी ङ नम्बरमा रहेको छ, सरल यन्त्रलाई इफोर्ट प्रयोग गर्दा हुने कार्यलाई के भनिन्छ भनेको छ, लागत कार्य, इनपुट वर्क भनिन्छ। च नम्बरमा हेर्न सक्नुहुन्छ। च नम्बरको प्रश्न यस प्रकारको रहेको छ, तलका मध्ये कुन भनाइ सही छ भनेको छ, क्षेत्रफल बढी हुँदा चाप घट्न जान्छ, क्षेत्रफल बढेमा चाप चाहिँ के हुन्छ त, घट्छ भनेर पढेको थियौँ। त्यसै गरी 6 नम्बरमा रहेको छ, यदि हावामा ध्वनिको गति 332 मिटर, यदि हावामा चाहिँ ध्वनिको गति 332 मिटर छ भने मानिसको कानले सुन्न सकिने उक्त तरङ्गको सबैभन्दा लामो तरङ्गको लम्बाइ कति हुन्छ भनेको छ है। यहाँ चाहिँ 16.6 मिटर भनेको छ, यो चाहिँ राइट एन्सर। ज नम्बरमा हेर्न सक्नुहुन्छ, यदि एउटा घरमा 60 वाट क्षमताका 4वटा चिमहरूको दैनिक 3.5 घण्टाका दरले बालिदो रहेछ भने प्रति युनिट रु 8.50 का दरले प्रति महिना कति महसुल बुझाउनु पर्ला? आरएस 214.2 रहेको छ। मेसोजोइक झ नम्बरमा हेर्न सक्नुहुन्छ, मेसोजोइक इरालाई किन कर्णधारी बिरुवाको युग भनिन्छ भनेको छ। यो इरामा विभिन्न प्रकारका टेरिडोफाइटाका जङ्गल स्थापित भएको हुनाले यो इरामा चाहिँ विभिन्न प्रकारका बिरुवाहरू चाहिँ के भएको थियो त, स्थापित भएका थिए बिरुवाहरू, त्यहाँदेखि उम्रिन सुरु गरेको थिए भनेको छ। यसै गरी अर्को प्रश्न रहेको छ हाम्रो, त्यसपछि हेर्न सक्नुहुन्छ यो सरी च नम्बरमा, त्यसपछि हामी चाहिँ यहाँ नम्बरमा रहेको छ, आधुनिक पेरियोडिक तालिकामा पिरियडको बायाँबाट दायाँ जाँदा तत्त्वको परमाणविक आकार घट्दै जानुको कारण के हो भने चाहिँ इलेक्ट्रोनको सङ्ख्या, यो चाहिँ के हो त, इलेक्ट्रोनको सङ्ख्या बढ्दै जाने हुनाले भनेर चाहिँ यसमा चाहिँ इलेक्ट्रोन सङ्ख्याहरू बढ्दै जाने हुनाले। जिङ्क र हाइड्रोक्लोरिक अम्लबीच रासायनिक प्रतिक्रिया हुँदा उत्पादित पदार्थ के के हुन्छन् भनेर चाहिँ यसमा चाहिँ जिङ्क क्लोराइड र हाइड्रोजन हुन्छ, यसमा चाहिँ जिङ्क क्लोराइड र हाइड्रोजन हुन्छ। अब समूह खमा छ, ग्रुप बीमा चाहिँ अति छोटो आउने प्रश्नहरू 8वटा प्रश्नहरू रहन्छन्, त्यसमा चाहिँ 1 नम्बरको एउटा प्रश्न रहेको छ। यसमा ध्यान दिएर सुन्नुहोला। यहाँ चाहिँ के भनेको छ त, परिकल्पना भनेको के भनेको छ, परिकल्पना भनेको कुनै यसमा चाहिँ परिकल्पना भनेको कुनै समस्या वा घटनाबारे गरिएको अस्थायी व्याख्या हो जसमा परीक्षण गर्नका लागि प्रयोग गरिने विचार हो भने चाहिँ यसमा चाहिँ के हो त, एउटा यो चाहिँ घटना हो, यसको बारेमा चाहिँ अस्थायी रूपमा चाहिँ व्याख्या गर्न सकिन्छ भनेको छ। त्यसपछि 2 नम्बरको प्रश्नमा ध्यान दिएर हेर्नु होला। यो 2 नम्बरमा पार्थेनोजेनेसिस भन्नाले के बुझिन्छ भनेको छ। पार्थेनोजेनेसिस भन्नाले यौन प्रजननको प्रक्रिया बुझिन्छ, जहाँ एक महिलाले कुनै पुरुषको शुक्राणु बिना मात्र अण्डाणुबाट नयाँ प्रक्रिया जन्म दिन्छ भनेको छ। कुनै पनि महिलाले अथवा कुनै पनि जीव जनावरको मा चाहिँ के हुँदैन, पुरुषको आवश्यकता पर्दैन भनेको छ। 3 नम्बरमा हेर्न सक्नुहुन्छ बिउ। बिउ भण्डारण गर्दा किन बिउलाई ओसिलो र भिजेको ठाउँमा राखिन्छ भनेको छ। बिउ भण्डारण गर्दा बिउलाई ओसिलो र भिजेको ठाउँमा राखिँदैन है। किन राखिँदैन भनेको छ। किन राखिँदैन? किनकि बिउको विकासको प्रक्रियामा रोकावट आउने र बिउको जीवनकालमा असर पर्ने भएकाले भनेको छ यसमा चाहिँ। त्यसैले त्यही भएर के गरिँदैन त, राखिँदैन। 4 नम्बरमा भनेको छ कन्भेक्स है, कन्केभ ऐनाले कुन अवस्थामा अवास्तविक आकृति देखाउँछ भनेको छ। कन्केभ ऐनाले अवास्तविक आकृति बनाउँछ जब कुनै वस्तु ऐनाको नजिकको दूरीमा हुन्छ है। कुनै वस्तु चाहिँ ऐनाको नजिक, कन्केभ ऐनाको नजिक पऱ्यो भने चाहिँ त्यो के हुन्छ त, अवास्तविक आकृतिहरू बनाउँछ भनेको छ। 5 नम्बरमा चिम्टा कुन श्रेणीको उत्तोलक? चिम्टा चाहिँ दोस्रो श्रेणीको थर्ड लेभल अफ क्लास भनेको छ, दोस्रो श्रेणीको उत्तोलक हो। साइट्रिक। त्यसपछि 6 नम्बरमा छ साइट्रिक अम्लको कुनै एक उपयोगिता लेख्नुहोस् भनेको छ। साइट्रिक अम्लको कुनै एक उपयोगिता खाद्य र पेय पदार्थहरूको संरक्षणका रूपमा हुन्छ। यसै खाद्य र पेय पदार्थहरू संरक्षणका रूपमा गरिन्छ। त्यसपछि अर्को रहेको छ सोडियम क्लोराइडको आयनीकरण हुँदा बन्ने आयनको नाम लेख्नुहोस् भनेको छ। सोडियम क्लोराइड NaCl, NaCl भनेको खाने नुन, आयनीकरण गर्दा सोडियम NaCl र क्लोराइड Cl minus बन्छन् है, एउटा प्लस बन्छ अर्को माइनस बन्छ। 8 नम्बरमा ध्यान दिएर हेर्नु होला। कुनै स्थानमा रहेको पानीका स्रोतहरू खोला, ताल, पोखरीको पानी अम्लीयपना बढ्दै गएको र पुरातात्विक महत्त्वका मूर्तिहरू विनाश हुँदै गइरहेको पाइयो। यसको कारण लेख्नुहोस् भनेको छ। यसको कारण चाहिँ यसका प्रमुख कारणहरू निम्नअनुसार छन्। यसमा चाहिँ अम्लीय वर्षाका कारणले पनि हुन्छ, त्यसमा प्रदूषणको कारणले हुन्छ, कार्बन डाइअक्साइडको कारणले पनि हुन्छ। समूह गमा छ ग्रुप सीमा चाहिँ छोटो उत्तर आउने प्रश्नहरू भनेको छ, सर्ट क्वेसन एन्सर। यसमा चाहिँ प्रतिवेदन 10 नम्बरको, यसमा 10 नम्बरमा के भनेको छ हेर्नु त ध्यान दिएर। वैज्ञानिक प्रतिवेदन किन लेखिन्छ, कुनै दुईवटा कारण दिनुहोस् भनेको छ। वैज्ञानिक प्रतिवेदन लेख्नुका कुनै दुईवटा कारण निम्न अनुसार छन्। एकमा छ अनुसन्धानको परिमाणलाई साझा गर्ने उद्देश्य, अनुसन्धानको परिमाणलाई के गर्छ त्यसले साझा गर्छ। त्यसपछि 2 नम्बरमा यसले के भनेको छ, ज्ञानको सम्वर्धन र विकास गर्न, ज्ञानको चाहिँ सम्वर्धन र विकास गर्नको लागि हो। त्यसै अमिबाको नामाङ्कित चित्र कोर्नुहोस् भनेको चाहिँ यहाँ चाहिँ हामीले अमिबाको के बनाएको छ त, यहाँ चित्र बनाएको छ, यहाँ ध्यान दिएर हेर्नु होला। सो अमिबाको चित्र यसरी बनाउनु होला। यहाँ चाहिँ यहाँ नामहरू लेखेको छ, यसरी नाम लेखेर चित्र बनाउनु होला। त्यसपछि 12 नम्बरमा जान्छौँ। इन्टरनेट सुरक्षाका उपायका फायरवालको कुनै दुई भूमिका लेख्नुहोस् भनेको छ। फायरवालको कुनै दुईवटा भूमिकाहरू के हो त? इन्टरनेट सुरक्षाका उपायमा फायरवालको कुनै दुई भूमिका निम्न अनुसार छन्। कम्प्युटरमा संवेदनशील जानकारी चोरी हुनबाट रोक्छ। कम्प्युटरमा भएका संवेदनशील जानकारीहरू चोरी हुनबाट रोक्छ, एक भयो। त्यसपछि 2 नम्बरमा हेर्नुहोस्, सुरक्षा नीति लागू गर्नु ह्याकिङ र मालवेयरबाट बचाउँछ। यसलाई चाहिँ के गर्छ त, सुरक्षा नीतिहरू लागू गर्ने ह्याकिङ र मालवेयरदेखि बचाउन सक्छ। 3 नम्बरमा हेर्न सक्नुहुन्छ, नेटवर्क इनपुट र आउटपुटको ट्राफिकलाई नियन्त्रण गर्छ भन्छ। नेटवर्क इनपुट आउटपुटकोलाई ट्राफिक भनेको भित्र आएको डाटा अथवा बाहिर जाने डाटाहरूलाई चाहिँ के गर्छ त यसले। न्युक्लियोप्लाज्मा र साइटोप्लाज्म बीच फरक लेख्ने भनेको छ। 1 नम्बरमा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ न्युक्लियोप्लाज्मा रहेको तरल पदार्थ न्युक्लियस प्लाज्मा भन्छ है। न्युक्लियोप्लाज्मामा रहेको तरल पदार्थ के हो त, न्युक्लियोप्लाज्मा हो।
साइटोप्लाज्मा भनेको के हो त? कोष झिल्ली र न्युक्लियसका बीचमा एक प्रकारको बाक्लो अर्धतरल पदार्थ रहेको हुन्छ भनेर चाहिँ यसलाई चाहिँ के भनिन्छ त? साइटोप्लाज्मा भनिन्छ। यसको कार्य के हो त? यसमा रहेका डिएनए मार्फत वंशाणुगत सन्तति प्रसारण हुन्छन्। यसमा रहेको के हो त? यसमा रहेका के हुन् त? डिएनए मार्फत चाहिँ वंशाणुगत के हुन्छन् त? सन्ततिहरू प्रसारण हुने गर्छन् भनेको छ। साइटोप्लाज्मको काम के हो त? यसले शरीरमा पानी तथा लवणको मात्रालाई सन्तुलन गर्न सहयोग गर्छ। यो चाहिँ भयो। त्यसै गरी 14 नम्बरको क्वेसन चाहिँ ध्यान दिएर हेर्नुहोला। दिगो विकासको कुनै दुईवटा महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। यो दिगो विकासको कुनै दुईवटा महत्त्व चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। ध्यान दिएर हेर्नुहोला। यस दिगो विकासका कुनै दुईवटा महत्त्व निम्न अनुसार छन् भनेर लेख्यौँ है, यहाँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ 1 नम्बरमा हेर्नुहोस् त, यसले समाजमा आर्थिक स्रोतको समानुपातिक वितरणमा जोड दिन्छ। यसमा रहेका यसले सामाजिक आर्थिक स्रोतको के हुन्छ त? समानुपातिक वितरणमा जोड दिन्छ। 2 नम्बरमा रहेको छ, 2 नम्बरमा प्राकृतिक स्रोतको समुचित उपभोग र संरक्षण दिगो विकास नै गर्छ भनेर चाहिँ दिगो विकासले के गर्छ त? समुचित उपभोग र संरक्षणको दिगो विकासले नै गर्छ। त्यसपछि 3 नम्बरमा पर्यावरण सन्तुलन तथा प्रदूषण नियन्त्रण गर्न दिगो विकासको आवश्यकता पर्छ। यो चाहिँ पर्यावरण वातावरण प्रदूषण अथवा त्यसलाई सन्तुलन गर्नको लागि के को आवश्यकता पर्छ त? दिगो विकासको आवश्यकता पर्छ। अब गुरुत्व बलद्वारा बिउको प्रसारण कसरी हुन्छ उदाहरण चाहिँ लेख्नुहोस् भनेको छ। गुरुत्व बलद्वारा बिउको प्रसारण प्रकृतिमा एक सामान्य प्रक्रिया हो। यो चाहिँ एउटा के हो त? सामान्य प्रक्रिया हो, जसमा चाहिँ बिउहरू गुरुत्व बलको कारणले निचो गर्ने स्थानबाट तल झर्ने र नयाँ स्थानमा फैलिन्छन् भनेको छ। यसका उदाहरणहरू चाहिँ के हुन् त? तोरी पनि के हुन्छ त? एउटा त्यो दाना चाहिँ फाट्ट फुट्ने गर्छ। 2 नम्बरमा केरा है, सरी 16 नम्बरमा हेर्न सक्नुहुन्छ। 16 नम्बरको प्रश्नले के भनेको छ? सूर्यको नजिक पुच्छे तारा पुग्दा यसको पुच्छर किन देखिँदैन वर्णन गर्नुहोस् भनेको छ। किन देखिँदैन होला? सूर्यको नजिक पुच्छे तारा पुग्दा यसको पुच्छर देखिन्छ, सरी किन देखिन्छ वर्णन गर्नुहोस् भनेको छ। सूर्यको नजिक पुच्छे तारा पुग्दा यसको पुच्छर देखिन्छ किनकि सूर्यको तापक्रम र विकिरण र सौर्य हावाले गर्दा यसमा रहेका सूर्यको के त तापक्रमले गर्दा, विकिरणले गर्दा र सौर्य हावाले गर्दा चाहिँ के हुन्छ त? यो चाहिँ पुच्छे ताराको चाहिँ के बन्छ त? पुच्छर यस्तो न पुच्छर बन्छ। त्यसपछि 16 नम्बर 17 नम्बरको प्रश्न, सरी यहाँ चाहिँ कति भयो? 18 भएर रहेछ, 17 नम्बर। विभिन्न स्रोतबाट सङ्कलन गरिएका पानीका नमुनाहरूको कडापन कसरी पत्ता लगाउन सकिन्छ? कुनै दुईवटा तरिकाहरू लेख्नुहोस् भनेर चाहिँ यसका कारण चाहिँ विभिन्न स्रोतबाट सङ्कलन गरिएका पानीका नमुनाहरू कडापन पत्ता लगाउन दुईवटा तरिकाहरू निम्न अनुसार छन् भनेर चाहिँ एउटा चाहिँ यो रहेको छ के त EDTA वृद्धि भनेको छ इथाइल डिमाइन टेटासिट एसिड मेथडदेखि चाहिँ हामीले के गर्न सक्छौँ त पानीको कडापन पत्ता लगाउँछौँ भने चाहिँ अर्को सोप धुलाउने विधि भनेको छ। सोप सोल्युसन मेथडदेखि चाहिँ हामीले के गर्छौँ त सोल्युसन गर्छौँ भनेको छ। यो चाहिँ हामीले भिडियो चाहिँ पार्ट 1 है, सेट 1 2080-81 को यो चाहिँ तपाईले ध्यान दिएर यो हेर्नुभएको होला। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै यी चाहिँ तपाईले एकदमै ध्यान दिएर हेर्नुभयो होला। फेरि पनि हामी यो चाहिँ हाम्रो लङ क्वेसन एन्सर ल्याउन बाँकी छ है। हामीले चाहिँ लङ क्वेसनहरू फेरि ल्याएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। Thank you for watching my video. Like, comment, share गर्न नभुल्नुहोला।